6 पो बजिसक्यो त। त्यो लक गरिरहेको थिएँ नि घन्टी बुढी। ओइ नानी, उठ्नु त, उज्यालो भइसक्यो। कस्तो जाडो जाडो भएको छ नि। लुगा नफाल्नुहोस् है।
प्रार्थना गर्नु न।
हजुर।
प्रार्थना गर्नु।
प्रार्थना म अहिले गर्छु नि नानी र मसँग है, छोरीहरूसँग म गर्छु, तपाईँ गरेर जानु न है।
हालेलुया, महान जीवित जिउँदो अनि दयालु परमेश्वर बाबा प्रभु, म तपाईँलाई धन्यवाद गर्दछु प्रभु, जसरी तपाईँले हामीलाई परमेश्वर पिता सुन्दर रातहरू दिनुभयो अनि बिहानीको दिनुभयो प्रभु। तपाईँको महिमा, तपाईँको प्रशंसाको निम्ति प्रभु, तपाईँले हामीलाई फेरि पनि जागृत बनाउनु भयो प्रभु। म तपाईँलाई धन्यवाद भन्दछु। अनि प्रभु, यो सुन्दर घडीको निम्ति प्रभु, म तपाईँलाई विशेष गरी धन्यवाद भन्दछु। तपाईँ महिमाको राजा, प्रशंसाको योग्य अनि स्तुतिको योग्य र भक्तिको योग्य, जय जयकारको योग्य एक मात्र महान परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ इरै परमेश्वर हुनुहुन्छ प्रभु, कहिले पनि अदल बदल नहुने एक थिरको परमेश्वर बाबा प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु प्रभु, तपाईँलाई धन्यवाद। अनि प्रभु, विशेष गरी मेरो मण्डली परिवारमा परमेश्वर पिता, गुरुबा, गुरुआमा, उहाँको सम्पूर्ण परिवारमा प्रभु म आशिष गर्दछु प्रभु। उहाँहरूको परमेश्वर पिता जीवनमा प्रभु तपाईँको अनुग्रह, तपाईँको आशिषले भर्नुहोस् परमेश्वर बाबा प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। मेरो मण्डली परिवारका प्रत्येक सदस्यलाई प्रभु म तपाईँको हातमा समर्पण गर्दछु प्रभु, म तपाईँलाई धन्यवाद। अनि प्रभु, विशेष गरी परमेश्वर पिता तपाईँको दास छोरा मोहन महिमा मरियम अनि म जस्तो अधर्मी पापीलाई तपाईँको हातमा समर्पण गर्दछु प्रभु। अनि दिनभरि नै प्रभु तपाईँले हामीलाई सुरक्षा दिनुहोस् प्रभु। अनि भित्र जाँदा बाहिर आउँदा प्रभु तपाईँको कभरमा राख्नुहोस् भन्दै यो छोटो बिहानको प्रार्थना तपाईँको हातमा समर्पण गर्दछु प्यारो प्रभु येशू मसीहको नाम उच्च अनि पवित्र स्थानमा भएको होस्, आमेन। ल ड्याडी, म त गएँ है चिया पकाउनलाई, उज्यालो भइसक्यो, नानीहरूलाई भोक लाग्ला।
हस्, हस्, जय मसीह।
भोक लाग्छ। जय मसीह।
बिर्सेछ त बुढीले चिया लिएर आयो नि त, कता गएछ? उठ्नु पऱ्यो प्रार्थना गर्ने। महिमा मरियम, महिमा मरियम, ल उठ छोरी, ल बहिनी उठ छोरी, ल प्रार्थना गरौँ। हालेलुया। छोरी उठ बाबु, उठ, उठ, ल उठ, उठ छोरो, प्रार्थना गरौँ ल। उ त्यो सल्ट टाउकोमा हाल्नु छोरो ल। ल दुई भाइ त्यही हाल्नुहोस् ल, बस्नु ल, दुई भाइसँग नै हालेर बस्नु ल। ल बुनुले नै हालिदिन्छु। ल बाबु दुई भाइ नै हाल्। धन्यवाद पिता। भजन 150 6 पदले भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभु प्रशंसा गर्नु भन्नुभयो। हाम्रो प्राण र शरीर, हाम्रो अवधि प्रभुले महिमा लिनुभएको होस्। प्रभु, हामीलाई रातमा मिठो निन्द्रा, सुन्दर बिहान दिनुभयो। यो सुन्दर बिहानीको अवसरमा प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। परमप्रभुको महिमा भएको होस्। प्रभु धन्यवाद। हे हाम्रो पिता, तपाईँ स्वर्गमा विराजमान हुने येशू ख्रीष्ट, तपाईँ पवित्र आत्माको नाउँ उच्च अनि पवित्र स्थान होस्, तपाईँ राज्य होस्, तपाईँ इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हामीलाई आजको दैनिकी भोजन दिनुहोस्। हाम्रो पाप क्षमा गर्नु, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टहरूबाट बचाउनुहोस्। ख्रीष्टको उच्च अनि पवित्र सामर्थ्यमा, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको प्रभु। धन्यवाद।
दास र मोन मिना महिमा मरेम प्रभु, साबु शान्ति पवित्र आत्मा हातमा राख्छु प्रभु। गुरुबा गुरुआमा मण्डली परिवार सबै तपाईँ पवित्र आत्मा हातमा राख्छु प्रभु। पवित्र आत्मा हामीलाई जाँदा बाहिर आउँदा भित्र सुरक्षित दिनुहोस्। राजश्री प्रभु रिना बहिनी उहाँ इराक हुनुहुन्छ प्रभु, उहाँलाई पवित्र आत्मा हातमा राख्छु प्रभु। जति मेरो आफ्नो आफन्तजनहरू छ सम्पूर्णमा तपाईँ पवित्र आत्मा हातमा राख्छु प्रभु। भजन 23:1 पद भन्दा चाहिँ असल गोठाला भइकन सुरक्षा दिनुहुने प्रभु तपाईँ पवित्र आत्मा हुनुहुन्छ प्रभु, धन्यवाद। हामीलाई जाँदा बाहिर आउँदा भित्र सुरक्षा दिनुहुने प्रभु। अब हामीले गर्नुपर्ने कामहरू प्रभु, हामीले गर्नुपर्ने काम धन्दा व्यापार व्यवसायहरूमा, नानीहरूको पढाइमा गुणाइमा प्रभु, हामीले खाने चिजमा सम्पूर्ण चिजमा तपाईँ आशिष र सुरक्षा बोल्दछु प्रभु, धन्यवाद। रहनुभएको सबै तपाईँ परमेश्वर हातमा प्रभु। आज आशिष माग्छु महान जीवित प्रभु येशू ख्रीष्टको चाहिँ पवित्र सामर्थ्य नाउँमा, आमेन। जय मसीह छोरीहरू। ल मुख धोएर आउनु नानीहरू, ल मुख धोएर आउनुहोस् ल, जाउँ। अब मामु चिया ल्याउँछ नि, चिया खाने। हस्, ल हिँड्छु, ल मैले मुख धोएर आउँछु। ए हिँड्नुहोस् हिँड्नुहोस्। है आरो अहिले ओछ्यान मिलाउने।
बहिनी, हामी साबुन पानी हात धुनुपर्छ है। हुन्छ दिदी। बहिनी, अब हामी हात धुौँ है। हुन्छ दिदी। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 9, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30. नि राम्रोसित धुनुपर्छ है। हुन्छ दिदी। 20देखि 30सम्म हात धुने भनेको छ। बहिनी, फर्स्ट त तिमी हात धो, म अनि पछि म गर्छु है। हुन्छ दिदी। कटकट भयो बहिनी? भएको छैन दिदी। भयो दिदी। कटकट कटकट भयो। बहिनी, तिमीले नि मलाई पानी हालिदेऊ है।
Are you all my personal dream? Everything you know is in your mind.
बहिनी, मेरो हात कटकट भइसक्यो अनि सफा पनि भइसक्यो। जाऊ भित्र राख है। जाउँ बहिनी, जाउँ।
ल है नानी, म लुगा पट्याएर बस्छु है, तिमीहरू आऊ है नानी, हात गोड धोएर। ओहो, मेरो छ्याङ छ्याङको बेल भइसक्यो, घाम लागिसक्यो थिएँ। छोरी हो, आउनु ल आउनु, तयार भइसक्यो। ल आउनु ल आउनु। अब हामी मामुले चिया ल्याएसम्म नल्याएसम्म हामी चाहिँ नि ल आउनु।
प्रार्थना गरौँ।
ल प्रार्थना गर्ने होइन, बाइबल अध्ययन गरौँ पहिला होइन, अनि त्यहाँबाट मामुले के भन्नुहुन्छ मैले हजुर गएर सुनेर आउनु त। दुई यो ठुलो बाइबल हजुरको मात्रै बाइबल ल्याउनु, मेरो बाइबल
हजुर, मेरो मात्रै।
ठुलो बाइबल हुन्छ, तपाईँको मात्रै बाइबल ल्याउनु। हजुर कुन पदबाट पढ्नुभएको थियो? ल उत्पत्तिको पुस्तक पल्टाउनु त, फर्स्टको पुस्तक यसरी पल्टाउनु त।
पल्टाउनुहोस्, एक अध्याय भेट्नुभयो? मैले अलिक धेरै पल्टाएछु यता है। एक अध्यायमा जाउँ हामी है त। पुरानो करार हामीले चाहिँ पुरानो करार किन पढ्नुपर्छ भने पुरानो करारदेखि नयाँ करार हामीले जरैबाट पढ्नुपर्छ। किन थाहा छ? जराइदेखि हामीले पढेन भने हामीले केही बुझ्न सक्दैन कि। हामी पहिला जन्मिँदा कति सानो थियौँ होइन, एकैचोटि हामी ठुलो जन्मियो भए हामीलाई त केही उ थिएन नि, थाहा हुन्थेन होइन। हामी सानोदेखि जन्मिँदै हुर्किँदै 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 आज हामी के छ, उभिएर हिँड्न सक्छ नि। हो, त्यस्तै हो। छोरीलाई पनि मैले उत्पत्ति पुस्तकदेखिको प्रकाशको पुस्तकसम्म पढ्न सिकाउँदैछु र हामी जस्तै दरिलो परमेश्वर छोरी, असल छोरी छोरा बनाउँछु। हालेलुया। आउनुहोस्, हामी उत्पत्ति एक अध्यायमा पढेर सुनाउनुहोस् त नानीले। ल,
आदिमा परमेश्वरले आकाश र मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। 2 पद। पृथ्वी आकारको बिना र शून्य थियो, अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्नुभयो, गर्दै हुनुहुन्थ्यो।
गर्दै हुनुहुन्थ्यो। हो, यहाँ के आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो है। अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो, असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग भाग गर्नुभयो, अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। छोरी, बुझ्नुभयो? उज्यालोलाई दिन भन्नुभयो भने अँध्यारोलाई रात भन्नुभयो। अनि साँझ परेर बिहान भयो। यो पहिलो दिन थियो छोरी है। परमेश्वरले गर्नुभएको यो कामहरू चाहिँ म तिमीलाई यस्तै खण्ड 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 गरेर बुझाएर म तपाईँलाई बुझाउँछु। परमेश्वरले हामीलाई चाहिँ जराइदेखि डर हौ तिमीहरू, केही चिजले हल्न नसकोस् भनेर हामीलाई बारम्बार सिकाउनु भएको कारणले हामीले प्रस्थान पुस्तकदेखि पढेर हामीले केही पनि बुझ्दैनौँ छोरी होइन। मान्छेहरू रुखको टुप्पोबाट चढ्छ कि भुइँको फेदबाट चढ्छ त? जो मान्छे पनि के गर्छ, फेदबाट चढ्ने गर्छ हो। अनि किन भन्दा फेदबाट चढ्ने हुन्छ, टुप्पाबाट कोही पनि चढ्यो भने त्यसले केही जान्दैन। त्यही कारणले चाहिँ हामीले पनि परमेश्वरको राज बुझ्नको निम्ति परमेश्वरको महिमा के हो, परमेश्वरले गर्नुभयो अचम्म उद्योग काम के हो, उद्धार मुक्ति र छुटकारा दिने है, अनन्तको राज्यमा लाने परमेश्वरको राज बुझ्न चाहिँ हामीले उत्पत्तिको पुस्तकदेखि नै हामीले प्रकाश पुस्तकसम्म बुझ्नुपर्छ छोरी, बुझ्नुभयो? ल आउँदा फेरि अर्को भोलि तपाईँलाई म आज हामीले कति कति पद पढ्यौँ? 1 पद, 2 पद, 3 पद, 4 पद, 5 पद, पहिलो दिनसम्म है 5 पदसम्म छ। यो 5 पदसम्म बुझेपछि अब तपाईँलाई म के गर्छु भने 6 पददेखि हामी फेरि के गर्छौँ, भोलि हामी बुझ्नेछौँ। यहाँ चाहिँ भनेछ पृथ्वी चाहिँ अन्धकारमा रुमलिरहेको थियो होइन। परमेश्वरले के गर्नुभयो, हेर्नुभयो यो ग्रहलाई, अनि प्रभुले मन पराउनु भयो। अनि प्रभुले के गर्नुभयो, यो पृथ्वीलाई चाहिँ उज्यालो बनाउनु भयो। अनि घुमेको भएर एक दिनलाई उज्यालो एक दिनलाई अँध्यारो प्रभुले घुमाउनु भयो होइन, बनाउनु भयो। यो विषयमा बताएको छ भने अब भोलि चाहिँ परमेश्वरले योभन्दा अब अगाडि अगाडि के काम गर्दैछ त, के के कसरी सृष्टि गर्दै हुनुहुन्छ, सो विषयमा म नानीलाई भोलि फेरि बताउनेछु। ल छोरी, अब हामी बाइबल बन्द गर्छौँ। भोलि फेरि हामी अर्को पद सिक्नेछौँ। परमेश्वरले हामीलाई प्रचुर मात्रामा आशिष दिनुभयो।
मामु,
ल मम्मी चिया ल्याइदिनुहोस्।
हस् हस् हस्। ल चिया आयो, ल चिया चिया चिया, ल
ल धन्यवाद मामुलाई, धन्यवाद भन्छु। ल प्रभुलाई आशिष दिनुभएको छ भन्नु। ल खाजा पनि ल्याइदिन्छु मामु, ल खाजा पनि ल्याइदिनु।
नानी, लु लु खाउँ छिटो,
अलिक चार्ज कम भएछ, चार्ज पनि हुँदैन।
लु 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 खाजा खानुहोस्।
ओ ल प्रभुलाई धन्यवाद। परमेश्वरले मेरो श्रीमती प्रचुर मात्रामा आशिष दिनुभएको होस्। यसरी ल धन्यवाद, मेरो श्रीमती प्रभुले आशिष दिनुभएको होस्। तपाईँ पनि खानुहोस्। ल हामी प्रार्थना गरौँ है त, प्रार्थना गरौँ। धन्यवाद सर्वशक्ति मालिक।
पिता, सोही बिहान जुटाइमा यो खाजा पवित्र आशिष दिनुहोस्। अशुद्ध शुद्ध गर्ने अघि योग्य बनाइदिनु, पवित्र आत्मा आशिष दिनु, चेला चौका अन्न भएर आशिष दिनु प्रभु। यस खाजा खाएर बल बुद्धि पवित्र आत्मा महिमा प्रशंसा गर्न सकौँ। येशू ख्रीष्टको चाहिँ पवित्र सामर्थ्य नाममा आमेन। जय मसीह। ल खाजा ल्याउँछ त। मै पनि यता आएर खानु भए हुन्थ्यो। ल ल लिउ न ल। प्रभु धन्यवाद है त।
मेरो।
खाने हो, खाजा खाइसक्यो।
नमस्कार दर्शकवृन्द, यस समय तपाईँ हेर्दै हुनुहुन्छ प्रभु मिडिया नेपाल। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु म मोहन श्रेष्ठ साथमा।
सक्यो, म सक्यो प्रभुलाई धन्यवाद।
तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
होस्
र यस भिडियोबाट तपाईँहरूले के कति बुझ्नुभयो र नबुझेको कुराहरू तपाईँले कमेन्ट बक्समा नि हामीलाई छोड्न सक्नुहुन्छ।
है त। हामीले परमेश्वरलाई
र यस्तै यस्तै रियल घटनामा चाहिँ आधारित यस्ता भनौँ न फ्यामिलीमा चाहिँ बालबच्चालाई कसरी अगाडि हुर्काउन सकिन्छ भन्ने विषयमा बनाएको यो टेलिफिल्मबाट तपाईँले भरपुर मनोरञ्जन लिनुभयो म विश्वास गर्दछु।
यो बिहानी परमेश्वरले
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिकन सम्पूर्ण माध्यमबाट तपाईँले सहायता गरिदिनु होला है मित्रहरू भन्दै तपाईँहरूबाट म छुट्नेछु। हस्त नमस्कार, जय मसीह।